नमस्कार सबैजनालाई। आजको यो भिडियोमा सन्तुलन परीक्षण भनेको के हो, वासलात भनेको के हो, नगद प्रवाह विवरण भनेको के हो, कहिले बनाइन्छ, यिनीहरूको उद्देश्य के के छ भन्ने विषयमा जानकारी दिन गइराखेका छौँ। भिडियो जानकारमूलक छ। जो जो साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोस् र हामी सुरु गर्छौँ हाम्रो आजको पहिलो टपिक। सन्तुलन परीक्षण भनेको के हो त? आर्थिक कारोबारहरूको डेबिट र क्रेडिटको आधारमा गणितीय शुद्धता तथा सन्तुलन देखाउने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ। आर्थिक कारोबारका प्रारम्भिक अभिलेख, गोसा र भाउचरको रकम सम्बन्धित खातामा पोस्टिङ गरिसकेपछि सम्पूर्ण अभिलेखहरूको गणितीय शुद्धता जाँच गरी सुधार गर्ने उद्देश्यले खाताको डेबिट र क्रेडिटको रकम समावेश गरी तयार पारिने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ। यसको डेबिट पक्ष र क्रेडिट पक्ष दुवैको कुल रकम बराबर भएमा कुनै पनि गल्ती नभएको मानिन्छ। दोहोरो लेखा प्रणालीको सिद्धान्त अवलम्बन गरेर तयार गरिने यो विवरण बनाउन कानुनी अनिवार्यता नभए पनि यसले अन्तिम हिसाब खाता तयार गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण आधार प्रदान गर्ने गर्दछ। सन्तुलन परीक्षणका उद्देश्य के के हुन् त? सबैभन्दा पहिलो यसको उद्देश्य हो लेखामा हुन सक्ने गणितीय त्रुटिहरू पहिचान गर्नु, विषयगत खाताहरूको विवरण निकाल्न सहयोग गर्नु, खाताको अवस्थाबारे सूचना प्रवाह गर्नु, प्रारम्भिक अभिलेख र खातामा हुन सक्ने जति पनि कमी कमजोरीहरू छन् तिनीहरूलाई सुधार्नको लागि सहयोग गर्नु, अन्तिम हिसाब खाता बनाउनको लागि सहयोग गर्नु। यिनीहरू भए सन्तुलन परीक्षण ट्रायल ब्यालेन्सका उद्देश्यहरू। अब यसपछि कुरा गरौँ वासलात भनेको के हो भन्ने विषयबाट। वासलात भनेको के हो त? ब्यालेन्स सिट कुनै पनि संस्था वा व्यवसायको सम्पत्ति, दायित्व, पुँजी लगायतका समग्र आर्थिक स्थितिको यथार्थ जानकारी दिनको लागि तयार गरिने वित्तीय विवरणलाई वासलात भनिन्छ। यो प्रत्येक वर्षको अन्त्यमा नाफा नोक्सान खाता बनाइसकेपछि बनाइने एउटा कानुनी मान्यता प्राप्त विवरण हो। यो व्यवसाय वा संस्थाको कार्य प्रगति विवरण पनि हो। यसबाट संस्था वा व्यवसायको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। यसले सेयरधनी तथा लगानीकर्ता, प्रबन्धकर्ता, साहु, कर्मचारी, ट्रेड युनियन, सरोकारवालाहरू, सरकार तथा अन्य सबैको लागि आवश्यक पर्ने सूचना प्रवाह गर्ने गर्दछ। कर लगाउने प्रायोजनको लागि त यो विवरण महत्त्वपूर्ण दस्तावेज हो। त्यसैले कर कार्यालयको कर अधिकृतको आँखा सर्वप्रथम व्यवसायको वासलातमा नै पर्ने गर्दछ। आर्थिक वर्षको अन्तिम दिन तयार गरिने यस विवरणको दायाँतर्फ सम्पत्ति र बायाँतर्फ दायित्व देखाउनु पर्छ। यी दुई पक्ष बराबर पनि हुन्छन्। यो खाता नभई आर्थिक स्थितिको विवरणपत्र भएकोले यसमा डेबिट र क्रेडिट पक्ष भन्ने हुँदैनन्। अब कुरा गरौँ वासलातका उद्देश्य के के हुन्। वासलातका उद्देश्यहरूमा वासलात व्यवसाय वा संस्थाको वित्तीय विवरण भएकोले यसको प्रयोग धेरै व्यक्ति वा निकायले गर्ने हुँदा यसको बहुआयामिक उद्देश्य हुन्छन्, जसलाई सारांशमा भन्नुपर्दा व्यवसायको सम्पत्तिको अवस्था, प्रकृति र स्थितिको बारेमा जानकारी दिनु, व्यवसायको दायित्वको अवस्था प्रष्ट खुलाउनु, व्यवसायको लिक्विडिटी अथवा तरलता देखाउनु, भविष्य मूल्याङ्कन गर्नु, लगानी सम्बन्धी जानकारी दिनु, साहु तथा आसामीको बारेमा जानकारी दिनु, व्यवसाय खारेजी गर्ने वा निरन्तरता दिने भन्ने अति महत्त्वपूर्ण विषयमा आवश्यक सूचना पनि ब्यालेन्स सिट अथवा वासलातले प्रवाह गर्ने यसको उद्देश्य रहेको छ। वासलात कहिले बनाइन्छ त? कुनै पनि आर्थिक वर्षको अन्तिममा नाफा नोक्सान हिसाब खाता बनाइसकेपछि चाहिँ वासलात बनाइन्छ। वासलातमा समावेश हुने पक्ष भनेका सम्पत्ति, दायित्व तथा पुँजी, यी दुई पक्ष हुन्। सम्पत्ति पक्षतर्फ नगद तथा ब्याङ्क मौजदात, भुक्तानी पाउनुपर्ने बिल, फर्निचर तथा सवारी साधन, जग्गा तथा भवन, लगानी, अग्रिम भुक्तानी, अदृश्य सम्पत्ति जस्तै ख्याति, पेटेन्ट तथा ट्रेडमार्क आदि समावेश हुन्छन् भने दायित्व तथा पुँजीतर्फ चाहिँ तिर्न पर्ने बिल, ब्याङ्क ओभरड्राफ्ट, साहु, ऋण, सुरक्षित कोष, पुँजी तथा जारी गरिएका ऋण पत्रहरू समावेश गरिन्छ। अब कुरा गरौँ नगद प्रवाह विवरण अथवा क्यास फ्लो स्टेटमेन्ट भनेको के हो। कुनै पनि संस्था वा व्यवसायको निश्चित अवधिमा नगद प्राप्ति र भुक्तानीको जानकारी दिन तयार गरिने विवरणलाई नगद प्रवाह विवरण भनिन्छ। यो संस्था वा व्यवसायको नगद प्रवाहको जानकारी दिने वित्तीय विवरण हो। संस्था वा व्यवसायमा कुन कुन स्रोतबाट नगद प्राप्त भयो अनि यसको प्रयोग कहाँ कहाँ भयो भन्ने जानकारीहरूको लागि यो विवरण तयार गरिने गर्दछ। अब कुरा गरौँ नगद प्रवाह विवरण अथवा क्यास फ्लो स्टेटमेन्टको उद्देश्य के के हुन् त। नगद प्राप्ति र भुक्तानीको अवस्था चित्रण गर्दछ। कहाँ कहाँबाट नगद आयो, कहाँ कहाँ खर्च भयो भन्ने कुराहरू यसले अवस्था देखाउने भयो। नगद सम्बन्धी भावी योजना बनाउन, नगदलाई नियन्त्रण गर्नु, संस्थाको ऋण तिर्न सक्ने क्षमताको बारेमा पनि यसले जानकारी दिने गर्दछ। दीर्घकालीन योजना बनाउन पनि नगद प्रवाह विवरणले सहयोग गर्ने भएको कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण विवरण पनि हो। हस् त, यो भिडियोमा तपाईहरुलाई यति नै जानकारी समेट्यौँ। अबको अर्को भिडियोमा तपाईहरुलाई अन्य कुनै फरक जानकारीहरूसहित उपस्थित हुनेछौँ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला।